हरि ओम। आज म कुरा गर्छु खुसी भएर जीवन जिउनका लागि बुझ्नै पर्ने पाँचवटा कुराको बारेमा। खुसी भएर जीवन जिउन हामी सबै चाहन्छौँ, यो राम्रो कुरा हो। के छन् त त्यस्ता पाँचवटा कुरा जुन कुरा हामीले बुझ्नै पर्छ, त्यसले हामीलाई दैनिक जीवन रमाइलोसँग खुसी भएर बिताउन मद्दत गर्छ। आउनुहोस्, यी पाँचवटा कुराको बारेमा म आज कुरा गर्छु। अध्ययनले के भन्दछ भने जस्तो मनको वृत्ति हुन्छ त्यस्तै जीवनको प्रवृत्ति बन्दछ। अर्थात् हाम्रो मन जस्तो छ हाम्रो जीवन त्यस्तै हुन्छ। हामीले दैनिक जीवनमा अनुभव गर्ने सुख र दुःख सबै मनका वृत्तिहरू अर्थात् विचार र भावनाकै खेल हो। हाम्रो मनले नै हामीलाई सुखी र दुखी बनाउँछ। यो सबै मनको भावना र विचारकै खेल हो। आउनुहोस्, यी पाँचवटा कुराहरूलाई एक एक गर्दै बुझौँ। सबैभन्दा पहिलो हो, मन हाम्रो एउटा ब्लोटिङ पेपर जस्तै हो। ब्लोटिङ पेपर भनेको सबै कुरा सोसेर लिने कागज जस्तो हो हाम्रो मन। मनमा बुद्धि हुँदैन। मनले राम्रो नराम्रो जे पायो, जहाँबाट पायो त्यो सर्लक्क सोसेर लिन्छ र मनको वृत्ति त्यस्तै बन्दछ। राम्रो कुरा सोसेर लिएको छ भने राम्रो हुन्छ, वृत्ति राम्रो हुन्छ। नराम्रो कुरा सोसेर लिएको छ भने मनको वृत्ति नराम्रो हुन्छ। कस्ता मानिससँग हामी दैनिक रूपमा उठबस गर्छौँ, कोसँग धेरै समय बिताउँछौँ, त्यो व्यक्तिको आचार, विचार, भावना, कर्म र भाग्य पनि हाम्रो मनले सोसेर लिन्छ। भाग्य पनि सोसेर लिन्छ। कसरी? हाम्रो भावना, विचार, कर्म जस्तो छ हाम्रो भाग्य त्यस्तै त बन्छ। जोसँग हामी उठबस गर्छौँ त्यो व्यक्तिको आचार, विचार, भावना, कर्म सबै मनले सर्लक्क सोसेर लिन्छ र मनको वृत्ति त्यस्तै बन्छ। जस्तो वृत्ति छ भाग्य पनि त्यस्तै, त्यो व्यक्तिको जस्तै हाम्रो पनि भाग्य बन्दछ। त्यसकारणले कस्ता व्यक्तिसँग हामी उठबस गर्दछौँ, हाम्रो सङ्गत कस्तो मानिससँग छ, के त्यो मानिसले सकारात्मक कुरा बोल्छ या नकारात्मक कुरा बोलिरहन्छ, गुनासो गरिरहन्छ, दुःखका कुरा सुनाइरहन्छ, त्यस्तो व्यक्तिको हामी उठबस गरेका छौँ भने हाम्रो मन पनि त्यस्तै हुन्छ। हामीले सुन्ने समाचार कस्ता छन्, कस्ता कुरा हामी सुनिरहेका छौँ, कस्ता पुस्तक हामी पढ्छौँ, बारम्बार नराम्रा कुरा सुन्ने, नराम्रा समाचारहरू हेर्ने, अरूले गरेका गुनासाहरू सुनिरहने, अरूले भनेका दुःखका कुरा सुनिरहने हो भने हाम्रो मनको वृत्ति पनि त्यस्तै बन्छ। त्यसकारणले मन एउटा ब्लोटिङ पेपर जस्तै हो भनेर राम्रोसँग थाहा पाउनुपर्छ। मनभित्र मैले कस्ता कुरा हाल्दैछु, मनले के सोच्दैछ, यो कुरा राम्रोसँग ध्यान दिनुपर्छ। होइन भने मन नकारात्मक हुन्छ, त्यसले हामीलाई दुःखतिर लैजान्छ, हाम्रा खुसी हुने सबै सपनाहरू चकनाचुर बन्दछन्। दोस्रो सूत्र हो विकास र समाधानको मानसिकता। दिनहीनताको मानसिकताले मानिसलाई कहिल्यै पनि सुखी हुन दिँदैन। जे नराम्रो छ, जे पुगेको छैन, त्यसैलाई समातेर, त्यसैलाई हाइलाइट गरेर बारम्बार भनिराख्ने मानसिकता हो दिनहीनताको मानसिकता। यस्तो मानसिकता भएको मानिस कहिल्यै पनि सफल हुन सक्दैन, खुसी रहन सक्दैन। जीवनमा धेरै कुरा राम्रो भएको हुन्छ, थोरै मात्रै नराम्रो भएको हुन्छ। एउटा अध्ययनले के भनिरहेको छ भने 70% जहिले पनि राम्रो नै भएको हुन्छ, 30% मात्रै नराम्रो भएको हुन्छ, एकदमै नराम्रो हुँदा पनि। र धेरैजसो मानिसको बानी कस्तो हुन्छ भने त्यो नराम्रो भएको कुरालाई ट्याक्क समाउने, त्यसैको गुनासो गरिरहने, त्यसैलाई भनिरहने, यस्तो दिनहीनताको मानसिकता रहेको हुन्छ।
उदाहरणको लागि शरीर पुरै स्वस्थ छ तर एउटा घुँडा मात्रै दुखेको छ भने त्यो घुँडा दुखेकोलाई नै एकदमै ठुलो मान्ने, त्यसलाई हाइलाइट गर्ने, त्यसकै गुनासो गरिरहने, त्यतैतिर ध्यान दिइरहने त्यस्तो प्रवृत्ति भएको छ भने त्यो मानिसले कहिल्यै पनि सुख पाउन सक्दैन। उसको मन सधैँ दुखी नै रहिरहन्छ। त्यसलाई छोडेर विकास र समाधानको बानी बसाल्नुपर्छ, मानसिकता त्यस्तो बनाउनु पर्छ। एउटा कुरा दुखेको छ भने अरू त दुखेको छैन नि, अरू त स्वस्थ छ नि, अरूतिर म ध्यान दिन्छु र यो दुखेको ठाउँबाट चाँडोभन्दा चाँडो बाहिर आउँछु, यसबाट म चाँडोभन्दा चाँडो समाधान खोज्छु भनेर त्यतातिर जानुपर्छ। दुखेकोलाई उपचार गर्ने, नदुखेको ठाउँको आनन्द लिने र रमाउने हो। थोरै नराम्रो भएकोलाई छोडिदिने, राम्रो जता छ त्यतातिर ध्यान लैजाने, त्यसलाई विकासको मानसिकता भनिन्छ। यो अप्ठ्यारोबाट म चाँडोभन्दा चाँडो कसरी बाहिर आउने, के छ उपाय, ती उपाय खोजेर जता उपाय छ त्यतातिर जानुलाई समाधानको मानसिकता भनिन्छ। यस्तो समाधानको मानसिकता हुने मानिसले कहिल्यै पनि दुःख पाउँदैन। दोस्रो हो विकास र समाधानको मानसिकता बनाउनु पर्छ। तेस्रो महत्त्वपूर्ण सूत्र हो मन भनेको शरीरको राजा हो। कसरी हो मन शरीरको राजा? हाम्रा सबै कोशिकाहरूलाई मनले जे गर्छ त्यसैलाई तिमीहरू फलो गर भनिएको हुन्छ, मनलाई अनुसरण गर भनिएको हुन्छ। हाम्रो शरीरमा 4 करोड भन्दा धेरै कोशिकाहरू हुन्छन्। ती सबै कोशिकाहरूले मनलाई नै अनुसरण गर्दछन्। हाम्रो शरीरले मनलाई अनुसरण गर्दछ। मन खुसी छ भने ती सबै कोशिकाहरू खुसी, मन दुखी छ भने ती सबै कोशिकाहरू दुखी। जब कोशिकाहरू दुखी हुन्छन् र ठुला ठुला रोगहरू त्यहीँबाट सुरु हुन्छ। कोशिकाहरू दुखी हुँदै गए भने बिस्तारै ठुला ठुला रोगका शिकार बन्दछन्। त्यसकारणले पनि मनलाई खुसी राख्न नितान्त आवश्यक छ। मन शरीरको राजा हो। मन एउटा महत्त्वपूर्ण कुरा हो। मन दुखी भयो भने सबै कोशिकाहरू दुखी हुन्छन् र रोगी हुन्छन्। ठुला ठुला रोगहरू मनबाटै सुरु हुन्छ। मन दुखी भयो भने शरीर पनि रोगी, मन खुसी छ भने शरीर पनि स्वस्थ। त्यसकारणले निराश भइरहने, नकारात्मक कुरा गरिरहने, नकारात्मक भावनामा रहने, दुखी रहिरहने मानिसहरू जहिले पनि रोगी हुन्छन् र ठुला ठुला रोगका शिकार पनि त्यस्तै मानिसहरू बन्दछन्। त्यसकारणले मेरो मन खुसी छ कि दुखी छ भनेर त्यतातिर ध्यान दिन नितान्त आवश्यक छ। मनको राजा हामी मानिस, मनको राजा र शरीरको राजा मन। अब मनको राजा हामी हौँ भने मनलाई दुखी राख्ने कि खुसी राख्ने यो हाम्रै हातमा छ। मन एउटा ब्लोटिङ पेपर जस्तै हो। मैले भने जे पायो, जहाँबाट पायो मनले सर्लक्क सोरेर लिन्छ। मनले के टिप्दैछ, मनभित्र कस्ता कुरा हाल्दैछौँ, राम्रा कुरा हाल्दैछौँ कि नराम्रा कुरा हाल्दैछौँ, मनले सबै कुरा सोसेर लिन्छ र मन जस्तो छ हाम्रा कोशिकाहरू त्यस्तै हुन्छन्। मन खुसी छ भने कोशिकाहरू पनि खुसी हुन्छन् र स्वस्थ हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। हाम्रो शरीरको राजा हो हाम्रो मन। मनलाई खुसी राख्न नितान्त आवश्यक छ। यो तेस्रो महत्त्वपूर्ण सूत्र हो। चौथो महत्त्वपूर्ण सूत्र हो राम्रो कुरालाई केन्द्रबिन्दुमा राख्ने। राम्रो कुरालाई केन्द्रबिन्दुमा राख्ने भनेको कस्तो हो भने राम्रो बोल्ने, राम्रो भन्ने, राम्रो गर्ने, राम्रो सुन्ने, सबै कुरा राम्रोलाई केन्द्रबिन्दुमा राख्ने।
नराम्रा कुराहरू छोडिदिने, नराम्रो कुराहरू नसुन्ने, नराम्रो कुरा नभन्ने, गुनासोहरू नगर्ने, जे राम्रो छ, जे गर्दा मेरो मन खुसी हुन्छ, जे कुरा मेरो मनमा हाल्न लायक छ त्यही कुरा भन्ने, त्यही कुरा गर्ने, त्यही कुरा सुन्ने, यस्तो बानी बसाल्नुपर्छ। राम्रोलाई केन्द्रबिन्दुमा राख्ने, राम्रो गर्ने बानी बसाल्नुपर्छ। जस्तो बानी बसाल्छौँ त्यस्तै बन्दछौँ। मनभित्र राम्रा कुराहरू हाल्ने बानी बसाल्नुपर्छ। राम्रो मानिसको सङ्गत गर्ने बानी बसाल्नुपर्छ। राम्रो कुराहरूको व्याख्या गर्ने, जे राम्रो छ त्यो सुन्ने, जे राम्रो छैन त्यसलाई छोडिदिने, राम्रा समाचारहरू हेर्ने, सोसियल मिडियामा पनि जे राम्रो कुरा छ त्यो हेर्ने, त्यसलाई सुन्ने, त्यसलाई बुझ्ने कोसिस गर्ने, नराम्रा कुराहरू, नराम्रा भनिएका नराम्रा घटनाहरूलाई छोडिदिने बानी गर्नुपर्छ। राम्रो भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर जीवन जिउनुपर्छ। यसले मनलाई खुसी राख्छ र मानिस सुखी हुँदै जान्छ, खुसी हुँदै जान्छ। नराम्रो कुराहरूलाई केन्द्रबिन्दुमा राख्ने मानिस जहिले पनि दुखी हुन्छ, ऊ कहिल्यै पनि खुसी हुन सक्दैन। राम्रो कुरालाई केन्द्रबिन्दुमा राख्ने, त्यसरी जीवन जिउने, यो चौथो महत्त्वपूर्ण सूत्र हो। पाँचौं महत्त्वपूर्ण सूत्र हो प्रसन्नता, खुसी हाम्रो छनौट हो, चोइस हो। म खुसी रहने कि दुखी रहने, म प्रसन्न रहने कि नरहने, त्यो मेरो चोइस हो, मेरो छनौट हो। प्रकृतिले हामीलाई दुईटा छनौट जहिले पनि दिएको हुन्छ, खुसी रहने, खुसी भएर जीवन जिउने कि दुखी हुने। यदि म खुसी भएर जीवन जिउने अठोट गरेँ, त्यस्तो सङ्कल्प लिएँ भने विश्वका कुनै पनि परिस्थिति, कुनै पनि मानिसले मलाई कहिल्यै पनि दुखी बनाउन सक्दैन। यदि म दुखी भएर जीवन जिउने छनौट लिएको छु, त्यस्तो सङ्कल्प गरेको छु भने विश्वका कुनै पनि मानिसले मलाई खुसी बनाउन सक्दैन। खुसी हुनु र दुखी हुनु हाम्रो छनौटमा भर पर्छ। दुईटा विकल्प छन्, खुसी हुने कि दुखी हुने। कुन विकल्पलाई मैले छान्छु मेरो जीवन त्यस्तै बन्छ। म खुसी भएर जीवन जिउँछु, कुनै पनि परिस्थितिमा म रमाउँछु, मैले मनलाई दुखी हुन दिने छैन। कुनै पनि व्यक्तिले मलाई दुखी नबनाओस्, मेरो खुसीको साँचो म आफैसँग राख्छु, म अरूको हातमा दिन्न भनेर त्यो विकल्पलाई हामीले छान्ने हो भने अब कुनै पनि परिस्थिति, कुनै पनि मानिसले हामीलाई दुखी बनाउन सक्दैन। छनौट के लिने त्यो हामीमा निर्भर गर्छ। शरीरको राजा मन हो भने मनको राजा हामी स्वयं हौँ। मनको राजा म हुँ, म मनको नोकर होइन भने मनलाई मैले जस्तो बनाउन चाहन्छु त्यस्तै बनाउन सक्छु। मनलाई खुसी राख्न चाहन्छु भने मैले खुसी भएर जीवन जिउने सङ्कल्प लिनुपर्छ, त्यो चोइस गर्नुपर्छ। दुईटा विकल्प मध्ये मैले जुन विकल्पलाई लिन्छु मेरो जीवन त्यस्तै बन्छ। खुसी हुनु, प्रसन्न रहनु हाम्रो चोइस हो, हामीले छानेको एउटा विकल्प हो। यी पाँचवटा महत्त्वपूर्ण सूत्रहरूलाई ध्यानमा दिने हो भने, ध्यानमा राख्ने हो भने र त्यसै अनुसार व्यवहार गर्ने हो, त्यसै अनुसार जीवन जिउने हो भने हामीलाई खुसी हुन मद्दत गर्छ। आजलाई यति नै। हरि ओम।